Hello, welcome back to my channel. अनि आज म चाहिँ लुम्बिनी घुम्न जाँदैछु। अनि म अहिलेसम्म गएको छैन कि, मेरो फर्स्ट टाइम हो लुम्बिनी। आज चाहिँ माइजू दिदी नजाने रे, दाइ र म मात्रै जान लागेको। अनि यो चाहिँ मेरो ड्रेस हो होइन। अनि म वहाँ गएर फोटो खिचेर देखाउँछु सबै हजुरहरूलाई।
बाई बाई, राम्रोसँग जाऊ, टाइममा आऊ, धेरै राति नगर है।
हस्।
मलाई रातिसम्म राति राति आएको मन पर्दैन।
हजुर नि हेर्नु न त।
म जान्न, मेरो छोरो आयो भने मान्छेहरू मलाई त्यहाँ लान खोज्यो भने राम्री हो, राम्री हो।
छोरीलाई
अनि त्यसपछि लानु खोज्यो भने छोरोको
बहिनीको च्यानललाई सब्सक्राइब गर्नु होला भन्नु न।
गर्ते अर्को बुढी पाइहाल्छ नि, छोरोले अर्को मम्मी पाउन्न।
धेरै लेक्चर नदिकन बहिनीको च्यानल सब्सक्राइब गर्नु होला भन्नु।
बहिनीको च्यानललाई सब्सक्राइब गर्नु होला।
बाई बाई।
हामी पार्टनरसिपमा हौँ।
50-50।
50 होइन, 10% भन्थ्यो मलाई।
ए ल बाई।
छिट्टो आउनु, राम्रोसँग जानु, छिटो आउनु है।
ल है माइजू, बाई। अब हामी घरबाट निस्केको, दाइ बाहिर पुग्नु भयो। लास्टै गर्मी छ अनि हातमा झरेर ज्याकेट त लगाएँ, मुख त डढेको डढै हुने भयो मेरो। मैले केही गर्न सक्दिनँ। मेरो दाइ, हामी सरर जाँदैछौँ। कस्तो राम्रो। ए पाठालाई हान्नु होला, धन्न पाठालाई हान्नु भएन दाइले। अनि अब यहाँ पुल आयो, यो पनि तिनौ खोलाको पुल हो र? होइन, यो चाहिँ नर्मल पुल हो। हामी कपिलवस्तु जिल्ला प्रवेश गर्दैछौँ एकछिनमा।
होइन।
होइन?
होइन।
कहाँ हो? मैले गलत बोलेँ होइन? कहाँ हो?
हामी अझै कहाँ अब बुटोल त होइन, यो कुन पर्छ, कुन गाउँपालिका पर्छ? यता छैन महिना पर्छ कि कुन पर्छ थाहा भएन। मलाई थाहा होइन। हामी भित्रबाट आयौँ कि।
हामी भित्रभित्रबाट आएको छौँ, त्यही भएर यस्तो अफ रोड जस्तो, अफ रोड भन्दैन यसलाई, पिच नगरेको रोड भन्छ यसलाई। यस्तो घाम छ नि होइन, यहाँ पुरै नगरौँ कि कसरी मान्छेहरू बस्छन् थाहा भएन मलाई। लास्टै गर्मी, लास्टै। घरबाट पुतली जस्तो भएर निस्केको, अहिले चाहिँ म झाँक्री पुतली जस्तो भइसकेको छु कि घामले र हावाले होइन। घामले लास्टै भइसक्यो, कस्तै बिग्रिसक्यो। अब झन् फोटो राम्रो आउँदैन होला पक्का पनि। लुम्बिनी जाने सररको पिच रोड हो बाटो। बाटो त दुई मात्रै छैन नराम्रो भन्ने, यतातिर राम्रो गर्ने चाहिँ टु मच छ क्या, टु मच। तर यता बस्ने चाहिँ सकिन्छ सक्छ होला, तर उता पाहाडतिर बस्ने सबै उखु खेती हुने ठाउँ। अनि यतातिर एकदमै बढी उखुको जुस पाइन्छ क्या, त्यही भएर उखुको खेती पनि धेरै हुने रहेछ। अनि यस्तो गर्मी छ, पुग्न पनि कस्तो टाइम लाग्यो कि, जान त रहर त लाग्ने यो घामले गर्दा, किन आएछु जस्तो भइसक्यो। दाइलाई पनि चलाउँदा चलाउँदै यो घाममा त वाक्क लाग्यो होला। तर मान्छेहरू यसरी साइकलमा नि हिँडेर खुसी नै छन्, हामीलाई नाटक होइन, अलिक बढी नाटक पार्छौँ क्या हामीले चाहिँ। खै भनेको ठ्याक्कै बाटोमा उखुको जुस खाने ठाउँ देख्यौँ अनि हामी चाहिँ जुस खान आयौँ। यस्तो भएको छ हालत मेरो दुधोले, त्यही भएर दाइ कस्तो छ।
उखुको जुस खान बसेको है।
सके जुस, मिठो जुस भनेर बल्ल सुरु हुँदैछ। यो कपमा हाल्नुहुन्छ, पुदिना पनि हाल्नुहुन्छ, अनि त्यो के अरे कागती पनि हाल्नुहुन्छ। दाइ मस्त गर्नुहुन्छ। र मलाई कसरी हेर्नुभएको छ बापरे, कहाँबाट आएर चटक पारिए भनेर होला। हामीलाई यत्रो गर्दा नि गर्मी भएन।
माथि चाहिँ आँप पनि फलेर आयो।
ए माथि चाहिँ आँपको बचिरा लाउँदैछ, तर पुरै माकुराले घर बनाएछ है आँपको बुट्टामा। ल ठिक। कस्तो मिठो हुन्छ है उखुको जुस। ए अब फेरि यो घाममा डढ्न हिँड्दैछौँ हामी। ल दाइ गइहालौँ, मेरो टपिस काम छ है। लुम्बिनीको मेन गेटबाट भित्र पसिसकेका छौँ।
भ्लगको लागि भनेको मैले।
बाटो चाहिँ यस्तो सररको रहेछ, बाटो बन्द त होइन होला। अझै देखेको त छैन फेरि यो बाटो लामै होला होइन।
White temple.
गार्डनहरू रहेछ बाटोको छेउछेउमा। यो कम्पाउन्ड भित्र हो लुम्बिनी चाहिँ। अब हामी यो कम्पाउन्डभित्र जान्छौँ एकछिनमा। लुम्बिनी प्रवेश त गरियो, यहाँ चाहिँ पुरा भत्काएर रेनोभेसनको काम चल्दै रहेछ, त्यही भएर खासै राम्रो चाहिँ देखेको छैन होइन। लडेर काली भइसक्यो। वाउ, लुम्बिनी ट्याक्क देखियो है यहाँबाट चाहिँ, कस्तो राम्रो रहेछ। ओ my God, पोखराको चाइनिज गुम्बा जस्तै जस्तै रहेछ, तर त्योभन्दा चाहिँ यो राम्रो लाग्यो है मलाई चाहिँ। यहाँ यस्तो पसलहरू रहेछ, यहाँ पनि पाइने रहेछ सुगर क्यानको जुस। यता यस्तो छ, त्यस्तो धेरै मान्छे चाहिँ नरहेछन्। हालत भइसक्यो, अब स्कुटर पार्क गरेर हामी जान लाग्यो। पसिना आयो। दाई कस्तो हुनुभयो खै? ए दाइलाई राम्रो देखिनु भयो।
म त हमेसा ह्यान्डसम हो के।
भ्लगिङ गर्न त पाइन्छ होला, भिडियो बनाउन त है पाइन्न र? सरर दाइ, अनि त्यो के मायादेवी टेम्पलहरू चाहिँ कता हो?
No video, no TikTok, no video. देखाइदिउँ न।
No TikTok, no video, keep silence please. त्यही भएर म मेरो भ्लगमा बोल्दिनँ, नबोले पनि भिडियो चाहिँ हेर्नु ल। पाइन्छ होला नि यति गर्न त।
पाइन्छ।
ल
ल होइन,
कहाँ पुगेर घुम्ने हो, फर्किने हो?
यता फर्किन नभए ल।
गर्नुभएको अघि किनिदिनु भएको, त्यही भएर यो लगाएर फुरफुर गर्दै आएछु।
यो चाहिँ
लुम्बिनी आउन चाहिँ एकदम रेकमेन्ड त गर्छु, तर जाडोमा मात्रै आउनु है। पहाडतिरको मान्छेहरू गर्मी खट्न सक्नुहुन्न, जस्तै म कस्तो भएको छु हो र।
तिमी त देखिएन है, तिमी त देखिएन है।
अफ्रिकाबाट आए जस्तो भयो।
कहाँ बहिनी घर?
अफ्रिका, कोलम्बिया, ए घामले गर्दा अलिअलि गोरी त छु नि होइन म।
साँच्ची देखिएन हौ।
फ्रन्ट क्यामेरामा त कस्तो काली आयो कि कस्तो झ्याउलाइसक्यो मलाई, किन आएछु। मेरो नयाँ ड्रेसको पनि फालुदा भयो, राम्रो फोटो खिच्न नपाए पछाडि कस्तो कस्तो फोटो पोस्ट गर्छु सोचेको थिएँ होइन गाइस। अब यस्तै हेरेर चित्त बुझाउनु परेको छ, घामको एङ्गल मिलाएर। है कति कालो भएको फेरि। यसरी भ्यू देखाउँछु हजुरहरूलाई, मजाले हेरेर आनन्द लिनु होला।
ह्यान्डसम मान्छेलाई नि
कृपया शान्ति राखिदिनु होला, ह्यान्डसम मान्छेलाई हेरेर
सबैजना ह्यान्डसम मान्छेलाई।
हेरिदिनु होला। ह्यान्डसम ड्यासिङ, कपाल पनि पुरा के को जस्तो छ मेरो दाइको।
ल
मेरो आइफोन पनि फ्लप खायो गाइज, यो टेम्पलको ब्युटिनेसको अगाडि। यसलाई मात्रै गोरो निकालेको छ, मलाई काली निकालेको छ, हो कि होइन दाइ?
हो,
मेरो सेतो ड्रेस कालो त आएन नि, सेतै आएन नि,
मान्छे त कालै भएर कालो आएको के।
भनेपछि ड्रेस सेतो आएन, त्यसै म काली नै भएको घाममा डढेर।
होइन, जन्मजातै काली हो।
अब हामी कहाँ जाने?
अब हामी मायादेवी टेम्पल,
मायादेवी टेम्पल। मायादेवी टेम्पलको केही बताइदिनुहोस् त दाइ, किन जाने?
बुद्ध जन्मेको ठाउँ हेर्न जाने के भित्र।
त्यो एक्ज्याक्ट जन्मेको चाहिँ त्यहाँ हो,
यो चाहिँ पछि बनाएको हो कि यता।
यो त artificial.
Yes
Okay, let's go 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 go. पुरै यहाँ लोटस मात्रै फुल्दो रहेछ, अहिले चाहिँ कोपिला लागेको छ के अरे, पछि फुल्छ होला नि, मलाई पनि थाहा छैन। यो पोखरीमा लोटसै लोटस रहेछ। यता चाहिँ हरियाली छ, उता बस्ने ठाउँ छ। राम्रो त थियो नि, तर के गर्ने, गर्मीले गर्दा म धेरै बस्न सकिनँ, म धेरै बस्न सकिनँ। कस्तो त राम्रो। मायादेवी टेम्पलभित्र प्रवेश गरिसकेका छौँ हामी। हँ, जस जाने बाटो त्यही हो नि त। मेरो व्हाइट हिलको viral गरिदिनु ल, कस्तो राम्रो छ मेरो व्हाइट हिल।
Lumbini world peace, Lumbini world peace and harmony visitation रे।
अहिले त कति राम्रो आयो दाइ। ओ my God, एकचोटि अनुहार यता आउनु त, उता जानु त घामतिर होइन।
यस्तो के राम्रो मान्छे फ्रेममा आएको भएर राम्रो आएको हो कि खासमा?
ल हेर्नु,
राम्रो राम्रो मान्छे फ्रेममा आएको भएर राम्रो आएको भिडियो चाहिँ। गाइज।
ल अलि हावा लाग्न थाल्यो, रुखको चिसो चिसो नि आउन थाल्यो। अब घाम डुब्ने बेला भएर नि होला अलि शीतलो हुँदैछ। अब मायादेवी टेम्पल जान लागेको, गएर म सबै देखाउँछु है कस्तो छ के छ। म पनि फर्स्ट टाइम जाँदैछु नि त, त्यही भएर खासै मलाई आइडिया छैन। अब त सुनेको बुद्धको मम्मीले त्यहाँ बुद्धलाई जन्म दिनुभएको रे त्यो ठाउँमा चाहिँ, अनि त्यही भएर कति रहर थियो मेरो त्यहाँ जाने, बल्ल जाँदैछु।
गएपछि म सबै देखाउँछु। द
अनि
मैले जुनीमा भ्लगिङ गर्न सक्दिनँ जस्तो मलाई लाग्न छोडिसक्यो। कहिले भिडियो अन गर्न बिर्सिन्छु कहिले।
भिडियो ए महावीर पुनको बुक चाहिँ यहाँ राखेको चाहिँ अस्ति आएको थियो महावीर पुन यहाँ बेच्दै।
यहाँ बुकहरू राख्दो रहेछ, मतलब यो लाइब्रेरी।
महावीर पुनको अस्ति आएको थियो बेच्न, त्यो चाहिँ किनेर यहाँ राखेको हो क्या सायद, अथवा महावीर पुनले दिएको, बेच्दै बेच्दै आएको थियो क्या महावीर पुन।
ए दाइलाई सब थाहा छ यहाँको बारेमा चप्पा चप्पी। त्यो मान्छेको चल उताभन्दा चाहिँ यता अलि बढी चहलपहल रहेछ होइन मान्छेको।
महावीर पुनको बारेमा थाहा भएर हो यहाँको बारेमा। यहाँ चाहिँ सधैँ बलिराख्ने दीप होला, सधैँ आफै आफै बलिराख्ने दीप सधैँ।
के अरे कहाँ? ए
ज्वाला।
यो चाहिँ मैले सुनिरहेको थिएँ कि आगो कहिले पनि निभ्दैन अरे, हो यहाँ रहेछ यो चाहिँ। यहाँ हेर्नु त कस्तो मजाले बल्दो रहेछ। कति नराम्री आएको छु। मेरो फेसबुक प्रोफाइल खोलेर हेर्नुभयो भने म कति राम्री छु। अहिले यो फोन तातेर कस्तो भएर होइन नि, फिल्टर के फिल्टर हाल्नु छ र, जस्ती छु त्यस्तै छु, यस्तै छु।
फेसबुक प्रोफाइलमा त फिल्टरको कमाल हो नि, फिल्टर के हो।
छैन यसको नाम, त्यही भएर लुम्बिनी ताल, मायादेवी ताल, लुम्बिनी ताल है यो चाहिँ मैले नामकरण गरिदिएको।
कति राम्रो लोटसहरू फुलिरहेको छ।
के लोटस यस्तो कलरको हुन्छ?
यो कलरको लोटस हो नि त।
म त पिङ्क पिङ्क
हो क्या?
हो नि त।
हो नि त।
मेरो यो मायादेवीको तालको छेउबाट हिँडेको यस्तो मिठो हावा त्यो लेक साइडको त्यो छेउछेउको जस्तो भाइब्स आइरहेको, त्यही भएर यता चाहिँ रमाइलो रहेछ, उतापट्टि चाहिँ एकदमै गर्मी थियो। यहाँ चाहिँ मलाई एकदम राम्रो लाग्छ। यहाँ चाहिँ बसिरहँ जस्तो भयो बल्ल बल्ल। यता पनि यस्तो ताल छ, यता पनि ताल छ। बल्ल मजा आइरह्यो होला नि। Are you feeling so good, so nice? छ्याली कालो भर्खर भर्खर बिहा गर्नुभएकोहरू चाहिँ यहाँ घुम्न आउँदा हुन्छ होइन, यहाँ चाहिँ आउँदा हुन्छ है ल। तर अलि साँझ पखतिर आयो भने एकदमै रमाइलो लाग्ने रहेछ। मलाई उता त्यो व्हाइट टेम्पल ठिकै लाग्यो, यहाँ त रमाइलो लाग्यो। अब बल्ल त्यहाँनिर टिकट काउन्टर देखिरहेको छु मैले, त्यहाँबाट बल्ल स्टार्ट हुने होला त्यो जुन मेन बुद्ध जहाँ जन्मिनु भयो त्यो चाहिँ। टुरिस्टहरू पनि आउनुभयो रहेछ होइन। दाइ यहाँ फोनमा भाउजूसँग बिजी।
स्न्यापच्याट हो मेरो भाउजू कोही भएको त मरिजाम।
ल दाइका भाउजू नभएर दाइलाई पीडा छ है, पीडा
बरु यो भ्लगबाट कोही भेट्यो भने
भेट्यो भने विवेक आचार्य 1 2 3।
सामानाको यसो साथीहरूले यसो रिक्वेस्ट पठाए होइन,
मेरो भ्लग हेर्नुहुने सम्पूर्णजनालाई, मेरो दाईलाई, मेरो दाई एकदम राम्रो भिडियोग्राफर फोटोग्राफर हो, कसैलाई चाहिएको छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ एडिटिङको लागि पनि।
कामको लागि जस्तो यार।
ओए कमाउनलाई फ्रीमा त गर्नुहुन्न नि, पैसा लिएर एडिटिङ गर्नुहुन्छ उहाँलाई।
मेरो एडिटिङ कस्तो भनेर हेर्नु पऱ्यो भने फेरि यसो लिङ्क ड्रप हान्थ्यो नि त।
हानिदिन्छु त्यो अहिले डिस्क्रिप्सनमा। अनि के दाइ त्यो हजुरको कलेज छ नि जुन के अरे नाम, बहुमुखी कलेजमा गएर पनि उहाँलाई भेट्न सक्नुहुन्छ तपाईँहरूले।
बहुमुखी बहुमुखी कलेज गएर विवेक आचार्य भनेपछि त्यहाँ नचिन्ने कोही छैन।
कोही छैन हो कि राम्रो काम गरेर चिन्छन् कि नराम्रो चिन्छन्? हाम्रो दाइले कुनै के काम गर्नुभयो सबैले चिन्छन् अरे त्यहाँ है। हाम्रो चप्पल म खोल्न जाँदैछु। जुत्ता चप्पल खोलेर मात्रै भित्र जान पाइने रहेछ क्या, त्यही भएर यहाँ पुरा झोलामा जुत्ता चप्पल राख्न पाइने रहेछ पशुपतिनाथमा जस्तो। जुत्ता चप्पल सुज स्यान्डल खोल्नु होला भनेर पनि लेखेको छ। दाइ पनि जुत्ता खोल्नुहुन्छ, म पनि चप्पल खोल्छु। अनि ब्यागमा राख्छौँ, झोला पनि दिनुभयो, एउटै झोलामा राखौँ हामी दुईजनाको, एउटैमा अट्छ अट्छ। अय्या मेरो 1 करोडको स्यान्डल। चाहिँ टिकट चेकिङ मात्रै रहेछ, टिकेटिङ त नरहेछ। यो मेन मायादेवी टेम्पल, यो चाहिँ मायादेवी मन्दिर जाने बाटो, मायादेवी टेम्पल त्यहाँ छ, वहाँबाट प्रवेशद्वार होला पक्का। बाटो चाहिँ यो फोटो भिडियोमा त सानैबाट कति देखेको, अनि 9मा स्कुलबाट टुर लगेको थिएँ, त्यो बेलामा पनि म जान नपाएको कि अहिले आएँ। यहीँ आएर हेर्दा अझै राम्रो रहेछ त्यो फोटोमा भिडियोमा भन्दा पनि। सो मलाई एकदम मन पर्यो यताको ठाउँ चाहिँ, होइन दाइ? कस्तो रेड कार्पेटमा हिँडे जस्तो फिल भइरहेको छ मलाई। यस्तोवाला क्याटवाक गर्न त जान्दिनँ, तर पनि यहाँ रातो रहेछ, त्यही भएर ल दाइ क्याटवाक गरिदिनु भयो।
नोरा फतेही। यहाँ आएपछि त म पनि उज्याली देखिएँ होइन। How are you feeling?
म त
How is your feeling? मेरो इङ्ग्लिस कस्तो नराम्रो छ के, छ्या छ्या।
नर्मल। नर्मल। नर्मल यो त आइरहेको ठाउँ।
आइरहेको भएर मलाई चाहिँ एकदमै मन पर्यो, एकदमै मन पर्यो भन्नुभएको थियो।
मैले भने नि अघि महादेवी गइसकेपछि आउँछु भनेर भनेको कि नै अनि
के गर्ने यसको बापत, मेडल लगाइदिएँ।
पर्दैन अब एकचोटि महादेवी।
सो गाइज, त्यो टेम्पलभित्र चाहिँ हामीले केही पनि भिडियोहरू खिच्न नपाउँदो रहेछ। भित्र चाहिँ पुरा बुद्ध जन्मेको ढुङ्गाको छापहरू अनि त्यो इँटाहरू त्यस्तो त्यस्तो त्यो कस्तो शान्त थियो। साँझ पनि पर्न लाग्यो, कस्तो रमाइलो भइरह मलाई। अनि यहाँनिर आएँ। अब म भोलि त पोखरा फर्किन्छु। आज यहाँ घुम्ने प्लान थियो। अलमोस्ट म बुटोलमा 5 दिन बसेँ। गर्मी त भयो, यहाँ चाहिँ रमाइलो लाग्यो। यता पछाडि टेम्पल छ, यता दाइ जानुभयो, यता म छु। अनि मैले चाहिँ त्यति राम्रो भिडियो बनाउनु चाहिँ जानिसकेको छैन, तर पनि मेरो भिडियो हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। अझै पनि म भिडियोमा चाहिँ उस भएको छैन कि, यसो मान्छे देख्यो भने लाज चाहिँ लागिहाल्छ भिडियो बनाउन मलाई, बोल्न ओर्न नि युज टु भएन भनौँ होइन युट्युबमा त्यो उससँग। अनि बुद्धिस्ट मङ्कहरू के लाइक के भन्छ दाइ यो बस्ने, मलाई पनि राम्रोसँग थाहा भएन। यहाँ चाहिँ पिपलको रुख छ, कस्तो राम्रो। यहाँ चाहिँ 24 our live हुने रहेछ त्यो क्यामेराबाट। यता चाहिँ यति धेरैजना बस्नु भयो, हामी पनि यता छौँ।
24 our live हुन्छ त्यहाँबाट चाहिँ।
कहाँ कुन च्यानलमा आउँछ?
महादेव बोधी टिभी। बोधी टिभी।
ए बोधी टिभी, बोधी टिभीमा आउँछ अरे 24 our live.
बोधी।
यो रुख पनि के हो कि दाइ, के छ अरे यसको चाहिँ? यहाँनिर चाहिँ बुद्धले ध्यान गर्नुभएको त होइन नि, बुद्ध खेल्ने ग्राउन्डहरू यो होला हो कि कसो कसो हो र। यहाँ चाहिँ ताल पनि छ, यस्तो राम्रो। थाकिसकेँ म आज, घामले थकायो सुरुमा त, अहिले यहाँ घुमेर थकायो। जाने मन त छैन, तर पनि अब घर फर्किनुपर्छ, त्यही भएर म घर फर्किँदैछु।
8 बजीतिर हुन्छ।
उफ, लास्टै थकाइला, अनुहार पनि यस्तो भयो, टिका पनि बिग्रियो। दाई पनि कता जानुभयो कुन्नी, स्ट्याचु झैँ हुनुभयो दाई।
धेरै।
दाई छोडेर भाउजू जानुभयो मलाई छोडेर। अहिले एकछिनमा आउँछु भनेर जानुभएको क्या दाई, अहिले आउनुहुन्न। अब घर जाने होला म पनि। आँखा पनि यस्तो रातो भयो घामले, ओठ पनि सुक्यो। अघि त्यहाँ चप्पल राखेको थियौँ के त्यहाँ, अनि त्यही लिन जान लागेको म। चप्पल लिन्छु। ए दाइ त पछाडि हुनुहुँदो रहेछ, म त कहाँ जानुभयो भनेको त, म त उल्टो सूचना दिएछु नि त। घाम पहेँलो भएर डुब्न लागेको छ। अब जुत्ता चप्पल लगाएर घर जान्छौँ हामी। हामी घर जान्छौँ अब। वाक्क पऱ्यो, यहाँ पनि डुङ्गा त चल्दो रहेछ। फाइनल्ली प्रवेशद्वारबाट, प्रवेशद्वार अघि नैको प्रवेशद्वार अहिले चाहिँ एक्जिट द्वार भइसकेको छ हाम्रो लागि।
नै यस्तो के भन्दाखेरि दाइले डुङ्गा चढौँ भनेर भन्नुभयो, तर पोखरामा डुङ्गा चढ्दा चढ्दा थाकेँ कि म यहाँ डुङ्गा के चढ्नु।
त्यही भएर उता डुङ्गा चढिनँ म, फर्किउँला। Bye bye. म अब भिडियो बनाउन पनि सक्दिनँ, यसलाई इन्ड गरिदिनु त दाइ छिटो।
Bye bye guys. अब we are wrapping up it.